अहिले अफकोर्स हाम्रो एमडी को नेवी सङ्घबाट एमडी सरको।
साँच्चीकै हो?
बात पनि भयो कि फर्जी मत खसाएर उताबाट गठबन्धन जुन टिम छ त्यहाँबाट फर्जी मत एउटा खस्यो। त्यसरी फर्जी जस्तो आइडी कार्ड हुन्छ नि, आइडी कार्ड भएन भने नेपाल यताको विद्यार्थी नै भएन भने अनि कसरी त्यहाँ मत दिन पाइन्छ?
कसरी भयो? कसले गरेको रहेछ त्यो कुरा? नमस्कार, आज भने यो नेपाल ल क्याम्पसमा सबैको निर्वाचन हुँदैछ। यसमा चाहिँ विद्यार्थीहरू चाहिँ मतदान गरिरहनु पनि भएको छ। धेरै विद्यार्थीहरूलाई अत्यन्तै उत्साहजनक हामीले चाहिँ देखिरहेका छौँ। उहाँहरू आज आफ्नोले चाहिँ सोभिको निर्वाचनमा धेरैजनाले चाहिँ मतदान गरिसक्नु भएको छ र केही मतदान आउने क्रम जारी नै छ। मतदाताहरू चाहिँ आउने जाने भोट गर्ने यो क्रम चाहिँ जारी नै छ। हामीले चाहिँ यसमा निर्वाचन कसरी भइरहेको छ, कसरी चाहिँ बिहानदेखि सुरु भएको, करिब चाहिँ 8:45 देखि सुरु भएको हामीलाई जानकारी अनुसार लागिरहेको छ र यो चाहिँ 5:45सम्म भन्ने कुरा पनि छ। यहाँका चाहिँ उम्मेदवारसँग, यहाँका चाहिँ मतदातासँग हामीले चाहिँ जानकारी लिनेछौँ। कसो छ तपाईँलाई?
धन्यवाद।
तपाईँको मतदाता कि तपाईँ उम्मेदवार?
म यताको मतदाता हो।
ए, कस्तो लाग्छ तपाईँको आज कसको जित हुन्छ जस्तो लाग्छ?
यो जित भनेको, आजको जित भनेको एमडी माजिद परवेजीको हुन्छन्। त्यो जित किन हुन्छ भन्दाखेरि हामीले यहाँको नेपाल क्याम्पसमा फर्स्ट सेमेस्टरदेखि एलएलएमसम्मको विद्यार्थीले उहाँलाई काम गर्नुहुन्छ भनेर भोट दिएको होइन कि उहाँले काम गर्नु भएको छन्, त्यो आधारमा उहाँले भोट दिइरहेछन्। उहाँले गरेको यस कलेजको योगदान विगत 10 वर्षदेखि उहाँले गर्दै आउनु भएको छन् र यही सोबीको निर्वाचन चैत 5 मा हुने कुरा थियो। त्यहाँबाट विभिन्न बहानामा विभिन्न समस्या देखाएर टाल्दा टाल्दै अहिलेसम्म लिएर आउनु भएको थियो। त्यस कुरालाई व्यवस्था गरेर उहाँले के भन्छन् उच्च अदालतबाट रिट जारी गराएर अन्तरिम आदेश गराएर यो चुनाव उहाँले गर्न सफल हुनुभएको छन्। त्यसकारण पनि हामीले उहाँले भोट दिएको छौँ।
अहिले नेपाली विद्यार्थी सङ्घको तर्फबाट प्रत्यक्ष सोभियो सदस्यको उम्मेदवारको रूपमा छु। अब आज हाम्रो निर्वाचन लगभग लगभग अन्तिम चरणमा पुगेको छ।
तपाईँलाई चाहिँ नेवी सङ्घले कसरी पठायो? तपाईँको क्षमताको आधारमा भयो कि कसैले चाहिँ केन्द्रीय नेतृत्व हो कि के हो?
अनि त्यो त अब निश्चित पनि निर्वाचन लड्ने भनेपछि निर्वाचन जित्नको लागि लड्ने हो र निर्वाचन जित्न सबैले सक्दैनन्। निर्वाचन जित्न योग्य र निर्वाचन जित्नको लागि विद्यार्थीले विश्वास गर्ने पात्रहरूलाई सङ्गठनले पठाउने गर्छ अधिकतम, सबै ठाउँमा नभए पनि। र हाम्रो ल क्याम्पसको हकमा चाहिँ योपालि हाम्रो केन्द्रीय नेतृत्वले पनि एकदमै टिकटको हिसाबले अथवा यो चाहिँ मनोनयनको लागि तपाईँहरू क्याम्पसबाटै डिसाइड गर्नुहोस्, क्याम्पसबाटै फाइनल गर्नुहोस् भन्ने कुरा भएको भएर हामी एकदम स्वतन्त्र रूपमा हामीले राम्रो राम्रो र क्याम्पसमा विद्यार्थीहरूको लागि काम गरिरहेको व्यक्तिलाई चाहिँ टिकट दिएर निर्वाचनमा पठाएको हो। त्यही भित्रको एउटा उम्मेदवार म पनि हो।
तर तपाईँहरूको समावेशिता भएन, महिलाको हिसाबले हेर्ने भने एकजना मात्रै उम्मेदवारी दिएको छ भन्ने कुरा छ, यसमा के भन्नुहुन्छ?
होइन, तपाईँले त्यो गलत कुरा सुन्नुभयो। हाम्रो समावेशिताको हिसाबले नेवी सङ्घको तर्फबाट सभापतिको उम्मेदवार मुस्लिम समुदायको तराईको मधेसी वर्गको व्यक्ति हुनुहुन्छ। त्यसै गरी हाम्रो सचिवमा सुदूरपश्चिमको बैतडी जिल्लाबाट विकट ठाउँको व्यक्ति हामीले सचिव लडाएका छौँ र कोषाध्यक्षमा हामीले विदिशा मिश्र बहिनी हामीले एउटा महिलालाई कोषाध्यक्षको रूपमा अगाडि बढाएका छौँ। त्यसै गरी हामीले प्रत्यक्ष सदस्यमा हाम्रो लगभग तपाईँको 3-4वटा हाम्रो महिलाहरू हामीले टिकट दिएका छौँ। यसमा कुनै समावेशिताको कुनै पनि कमी छैन। त्यो कुनै अफवाह हल्ला होला, त्यो हाम्रो तपाईँको हाम्रो उम्मेदवारको लिस्ट हेरेर तपाईँले थाहा पाउन सक्नुहुन्छ।
तपाईँहरू अहिलेसम्म भोट गर्दाखेरि नेवी सङ्घ कति अगाडि होला जस्तो मूल्याङ्कन गर्नुहुन्छ?
हामी त एकदम बढी कन्फिडेन्समा छौँ। हामीले आफ्नो काम अनुसारको नतिजा पाउने चरणमा छौँ जस्तो लागिरहेछ। हामी राम्रो मतान्तरले जित्छौँ पनि जस्तो छ।
आजको चाहिँ कस्तो छ माहौल चुनावको?
आजको चुनावको माहौल अहिलेसम्म राम्रै छ, ठिकै छ।
तपाईँको पनि उम्मेदवारी देखिरहेको छु, केमा हो तपाईँको?
हजुर, मेरो उम्मेदवारी छ। मेरो नेवी सङ्घ एमडी माजिद प्रवेशको प्यानलबाट सदस्य पदको उम्मेदवारी हो, प्रत्यक्ष सदस्य।
अहिलेसम्म चाहिँ तपाईँहरू चाहिँ मतदाताहरूको चाहिँ हेर्दाखेरि, माहौल हेर्दाखेरि के देख्नुहुन्छ?
अब त्यो चुनाव हो, जे पनि हुनसक्छ, भन्न सकिँदैन, त्यो अब भोट काउन्ट भएपछि नै थाहा हुन्छ।
हजुर, आफूलाई चाहिँ अब विद्यार्थीहरूले, भोटरहरूले तपाईँहरूलाई रेस्पोन्स कस्तो दिनुभएको छ?
विद्यार्थीहरू, भोटरहरूको रेस्पोन्स एकदमै राम्रो छ। उहाँहरूको गठबन्धन हो, हामी एकल हो, हामी नेवी सङ्घ एक्लै लडिरहेका छौँ, तर पनि हाम्रो रेस्पोन्स एकदमै राम्रो छ।
तपाईँहरूलाई चाहिँ अब के को आधारमा चाहिँ भोट गर्न चाहनुहुन्छ विद्यार्थीहरूले?
हामीले योभन्दा अघिसम्म गरेका जति पनि कामहरू छ नेवी सङ्घले गरेका होइन, हामीले लाइब्रेरीमा ई लाइब्रेरी बनायौँ, हामीले कानुन विश्वविद्यालय बनाउनुपर्छ भन्ने एजेन्डा लिएर हिँडेका छौँ। हामीले जति पनि कार्यहरू गरेका छौँ त्यो सबै कार्यले गर्दाखेरि चाहिँ विद्यार्थीहरू हामीलाई रुचाउनुहुन्छ र हामीलाई भोट दिनु।
अनि यो कुरा के छ भने विद्यार्थीहरूको जब चाहिँ चुनावको नजिक नजिक पुग्छ, अन्तिम समयमा चाहिँ आफ्नो चाहिँ हार सम्भावना हुने बेला त्यति बेला चाहिँ झडप हुने, मतपत्र च्यातिने सम्भावना हुन्छ। यहाँ नेपाल ल क्याम्पसमा कस्तो छ त्यो माहौल?
नेपाल ल क्याम्पसको हकमा हेर्दाखेरि म योभन्दा अघिल्लो पालि नेपाल ल क्याम्पसको चुनाव देखेको व्यक्ति होइन र अहिलेसम्म नेपाल ल क्याम्पसको माहौल राम्रो छ। चुनाव हो, जे पनि हुनसक्छ, त्यही भएर अलिअलि हो हल्ला हुनु नर्मल कुरा हो। त्यही भएर अहिलेसम्म चाहिँ ल क्याम्पसको माहौल एकदमै राम्रो छ र राम्रोसँग मतदान भइरहेको छ।
अर्को कुरा तपाईँहरू चाहिँ यति बेला चाहिँ डिजिटल मार्फत गर्नु भन्ने कुरा हामीले सुनिरहेको हो, कसरी भइरहेको छ?
डिजिटल मार्फत चाहिँ खासमा यो हाम्रो पनि पहिलो एक्सपिरियन्स हो। अनि हामीले चाहिँ त्यो पहिलो एक्सपिरियन्स भएको, सबैजनाको पहिलो एक्सपिरियन्स भएको भएर चाहिँ बाहिर एउटा सबैजनालाई पहिला ट्रायल जस्तो चेक गर्नको लागि मेसिन पनि राखेका छौँ र उहाँहरूले त्यहाँ ट्राई गर्नुहुन्छ, कोसिस गर्नुहुन्छ, त्यसपछि जानुहुन्छ। तर डिजिटल भोटिङ सिस्टम अलि राम्रो हुन्छ, बेटर हुन्छ जस्तो लाग्यो, किनकि फर्जी मतहरू खस्ने चान्स अलिक कम हुन्छ। त्यही भएर पनि डिजिटल चाहिँ एकदमै बेटर लाग्यो मलाई।
ल क्याम्पसमा आज नेभी सङ्घ जोडिएको छ, लाल किला भत्किएको छ। यसको मतलब आज वैशाख 8 गते यो नेपाल ल क्याम्पसमा सभापतिको पदमा मोहम्मद माजिद परवेज जित्दै हुनुहुन्छ र उहाँको संयुक्त प्यानल आज विजय हुन्छ।
उम्मेदवार हो कि आजको चाहिँ मतदाता हो?
म मतदाता हो र मेरो यो फर्स्ट एक्सपिरियन्स छ स्व वि यु निर्वाचन रिलेटेड। अनि मैले कल्पना गरे भन्दा एकदमै फरक रहेको छ। मलाई लागेको थियो कि हाम्रो स्थानीय तहमा जुन तरिकाले चुनाव हुन्छ त्यही तरिकाले होला भनेर, तर यहाँ आउँदाखेरि एकदमै अवस्था नै फरक थियो। एक त भोट माग्ने तरिका पनि अलि ठिकै भनौँ त थियो, अनि त्यसपछि यहाँ डिजिटलको व्यवस्था थियो, डिजिटल भोटिङ सिस्टम गर्ने।
आज धेरै तपाईँ त उत्साहित देखिनुहुन्छ, किन?
म एकदमै उत्साहित छु किन मेरो यो फर्स्ट टाइम छ नि त, अनि त्यही भएर आज ल स्टुडेन्ट मैले यो फर्स्ट टाइम रियल लाइफमा पनि मैले भोटिङ गरेको थिइनँ। अनि हजुर एकदम एकदम छैन छैन छैन, इभन स्थानीयमा पनि राखेको छैन मैले।
फर्स्ट टाइम हो तपाईँको? अन्य कुनै निर्वाचनमा तपाईँले भोट अहिलेसम्म हाल्नु भएको थियो? अनि अहिले चाहिँ कसको जित होला जस्तो लाग्छ तपाईँलाई?
अहिले अफकोर्स हाम्रो एमडीको नेभी सङ्घबाट एमडी सरको हो नि अब कन्फर्म नभनौँ तै पनि हामीले कल्पना गरे अनुसार र यहाँको अवस्था तपाईँले देख्न माजिद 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 भोट फर माजिद।
साँच्चीकै हो? कन्फर्म हो? अहिलेसम्म चाहिँ भोट कसको आधारमा कसले दिइरहेको छ भन्ने त्यो रेस्पोन्स पाउनु भएको होला नि तपाईँले? धेरै उत्साहित हुनुहुन्छ।
म एकदमै
अनि उहाँले चाहिँ जित्ने आधार के होला त?
जित्ने आधार अब उहाँले गरेको काम, उहाँले विद्यार्थीसँग गरेको कनेक्सन, बोन्डिङ त्यही छ
अन्य सङ्गठनको नेताहरूले पनि त यही भन्नुहुन्छ नि।
भन्नुहुन्छ। तर म विद्यार्थी छु, मैले बुझेको छु नि त। अब कसले गरे गरेन पार्टीगत, म चाहिँ कुनै नो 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 नो, म व्यक्तिगतवादी हो, म पार्टीगत, म एकदमै सचेत नागरिक हो।
तपाईँ नेवी सङ्घको सङ्गठनभित्र भएर हो कि विद्यार्थी भएर?
म पार्टीगत जाँदिनँ, म व्यक्तिगत जान्छु र मलाई व्यक्तिगतमा माजिद सर।
कसको हुने हो जित, कसको हुने हो?
जित त यसपालि नेभी सङ्घकै हुन्छ, एकदम पक्का हो।
साँच्चीकै हो? तपाईँ स्वतन्त्र विद्यार्थी भएर हो कि कुनै सङ्गठनसँग आबद्ध भएर, नेवी सङ्घसँग आबद्ध भएर?
होइन होइन होइन, म यहाँ आएर विचार सबभन्दा पहिला मान्छेको पछि लाग्नु हुँदैन, मान्छेको विचारको पछि लाग्नुहुन्छ कि जहिले पनि, या जुनसुकै पार्टीको होस्, जुनसुकै
नेवी सङ्घको विचार हो कि नेवी सङ्घभित्र आबद्ध विद्यार्थीको विचार हो तपाईँको?
हो, नेभी सङ्घ भएको आबद्ध विद्यार्थीहरूको विचार हो। आजसम्म सबभन्दा बढी यो क्याम्पसमा काम गर्ने नेभी सङ्घ नै हो जस्तो मलाई अहिलेसम्म आएको मलाई लाग्छ।
त्यो त हरेक सङ्गठनले हामीले गरेको छ भनेर दाबी गर्छ।
होइन, त्यो होइन, अहिलेसम्म म चाहिँ स्वतन्त्र थिएँ कि, तर बल्ल अहिले आएर यहाँ कलेजमा आएर यहाँ हेर्दैखेरि म एउटा कानुनको विद्यार्थी भएको नाताले गर्दा यहाँ आएर हेर्दाखेरि
तर तपाईँहरू चाहिँ यदि गोप्य मत हुनुपर्ने, तपाईँले चाहिँ बाहिर यस्तो सार्वजनिक रूपमा चाहिँ जित्छ भनिदिनु भएको, त्यसको लागि त तपाईँहरू पक्कै पनि कुनै न कुनै सङ्गठनमा हुनुहुन्छ होला।
होइन होइन, त्यस्तो केही पनि छैन कि यहाँ आएर नि, यहाँ आएर बुझ्दाखेरि सबको मान्छेको मुख मुखमा त्यो नेभी सङ्घको हुन्छ नि एउटा नारा जस्तो एउटा माहौल देखिसकेपछि मान्छेलाई एउटा आत्मविश्वास नै हुन्छ कि त्यो जित्छ कि। हामीले पनि अहिलेसम्म सोचेका थिएनौँ कि यस्तो हुन्छ भनेर, तर अहिले आएर यहाँ हेर्दाखेरि यहाँ सबैको माहौल त्यो के अरे त्यो एक्सपिरियन्स अनुभव गर्दाखेरि अनि बल्ल लाग्यो हो कि नेभी सङ्घ पक्कै पनि काम गरे हो र पक्कै पनि यो जित्छ भनेर।
उम्मेदवारी त छैन सर, मैले एमडी माजिद परवेजलाई नेभी सङ्घबाट उठेको सभापतिले सपोर्ट गर्दै हो।
तपाईँ नेपाल विद्यार्थी सङ्घभित्रको सदस्यता कुनै भएर हो कि कस्तो हो?
होइन, सदस्यताले केही छैन दाइ, अहिले उहाँ एमडी दाइले गरेको विगतको कामहरू कलेजमा धेरै राम्रो छ।
स्वतन्त्र विद्यार्थी भएर?
अनि उहाँले जति पनि गर्नुभएछ हाम्रो बिएलएलबी प्रोग्रामको लागि उहाँ धेरै धेरै नै जस्तो मुटकोटहरू, मुन प्रोग्रामहरू, अनि खेलकुदमा त्यस्तै क्रिकेटहरू गराउनु भयो, फुटबल गराउनु भयो। त्यो विद्यार्थीको हकहितको लागि हामी जब फर्स्ट सेमेस्टरमा आएँ यहाँ पहिलादेखि नै उहाँ बोल्नुहुन्छ क्या हाम्रो लागि। अनि त्यसले जति पनि विद्यार्थी यहाँ म्याक्सिमम् विद्यार्थीहरूको चोइस एमडी दाई हो। यता
एमडी दाई मात्रै तपाईँले भन्नुभएको छ, त्यसमा त सबै चाहिँ टिम नै जित्नुपर्ने होला, प्यानलले जित्नुपर्ने होला, अरू कसैलाई तपाईँको सहमत होइन?
फाइनल जित्नु पर्यो तर सबैभन्दा टाउको राम्रो हुनु पर्यो नि।
समर्थन कसको हो तपाईँको? एउटा व्यक्तिको हो कि एउटा सङ्गठनको हो?
समर्थन नेपाल विद्यार्थी सङ्घले सङ्गठनमा भएका जति पनि उम्मेदवारहरू छन् म्याक्सिमम् सब राम्रो हो, म्याक्सिमम् सब राम्रो। जस्तो अब सचिवमा मनमोहन भट्ट भयो, उहाँले पनि त्यस्तै नै पहिलादेखि नै विद्यार्थीहरूको लागि धेरै काम।
तपाईँ नेपाल विद्यार्थी सङ्घभित्र आबद्ध हुनुहुन्छ, त्यसैले सबै राम्रो भयो।
अहिले त मैले के नेपाल क्याम्पसमा मैले केही नै आवाज छैन, कतै
अन्य सङ्गठनहरू पनि होला, क्षमतावान साथीहरू हुनुहोला, उहाँलाई त तपाईँले भन्नु भएन कि त तपाईँहरू चाहिँ पक्कै पनि नेपाल विद्यार्थी सङ्घभित्र सदस्य त तपाईँको होला।
सदस्य त केही छैन दाइ, बस नेपाल विद्यार्थी सङ्घले राम्रो व्यक्तिहरू उठाएका छन्, त्यसैले हामी सपोर्ट गर्दैछौँ।
उहाँको जित सम्भव छ?
अब हेरौँ दाइ चुनाव, अब माहौल हेर्दाखेरि त फाइनल नै जित्ने जस्तो लागिरहेछ।
अहिलेसम्म माहौल हेर्दाखेरि के लाग्छ तपाईँलाई?
अब तपाईँ हेर्नुभयो त विवाद पनि भयो कि फर्जी मत खसाएर उताबाट गठबन्धन जुन टिम छ त्यहाँबाट फर्जी मत एउटा खस्यो, त्यसैले
कसरी भयो?
फर्जी जस्तो आइडी कार्ड हुन्छ नि, आइडी कार्ड भएन भने नेपाल यताको विद्यार्थी नै भएन भने अनि कसरी त्यहाँ मत दिन पाइन्छ?
भित्र जान प्रवेश गर्न कसले गरेको रहेछ त्यो कुरा?
अब त्यहाँ गठबन्धनबाट कसैले गरायो होला, अब चुनाव सकेर त्यहाँ मान्छे नै भित्र जुन समातिएको छन् भोट हाल्न पाए अनि त्यो भोट फेरि क्यान्सल भयो, त्यसकै लागि 10-15 मिनट त्यता विवाद भएको पनि थियो दाइ।
भोट हाल्न पायो कि पाएन? अनि शान्तिपूर्वक ढङ्गले त्यो अहिले चाहिँ के भयो, व्यवस्था मेलोमतो भयो?
अमिलो मात्र भयो। अब चुनाव फेरि भइरहेछ, टाइम एक्सटेन्ड भयो, 5:45सम्म फेरि टाइम यता भएछ। जस्तो अब जुन पनि सङ्गठन होस् चुनाव त्यो स्वच्छ गराउनुपर्छ दाइ।
हस्, धन्यवाद। आजको निर्वाचन कसरी भइरहेको छ?
आजको निर्वाचन तपाईँले पनि देख्न सक्नुहुन्छ, हर्षोल्लासका साथ चाहिँ भइरहेछ होइन।
उता त बाजा पनि बजिरहेको छ, के हो?
एकदम उता बाजा बजिरहेछ, यता यहाँ चाहिँ नाराबाजी चलिरहेछ। यहाँ आज एकदमै उत्साहजनक चाहिँ माहौल छ। हजुर
के छ जित चाहिँ नजिक नजिक पुग्दाखेरि चाहिँ उत्साहित हुने, जब हार्ने हार्ने जस्तो माहौल बन्यो भने फेरि चाहिँ फाइट हुने हो कि?
हजुर, होइन, हामी नेविसङ्घ नेपाल ल क्याम्पस जित्दा माथिँदैन र हार्दा हात्तिँदैन, त्यो कुरामा चाहिँ तपाईँ ढुकाउनुहोस्।
अनि आजको जित साँच्चीकै चाहिँ सबैले चाहिँ यति बेला चाहिँ हामीले सोधे अनुसार अथवा चाहिँ उहाँहरू चाहिँ नेवी सङ्घभित्र आबद्ध भएर हो कि के हो, नेवी सङ्घ नै नेवी सङ्घ भन्नुभएको छ, तपाईँको चाहिँ के हो साँच्चीकै?
हजुर हजुर, अब यस्तो हो, खास नेवी सङ्घदेखि बाहिरका मान्छेले पनि अहिले चाहिँ एमडी माजिद परवेज भन्ने नामलाई चाहिँ अहिले चाहिँ अब आफ्नो जवानमा चाहिँ ल्याइरहनु भएको छ होइन।
उहाँको व्यक्तिगत लोकप्रियता हो कि सङ्गठनको?
उहाँको व्यक्तिगत प्लस सङ्गठनको, उहाँले सङ्गठनमा हुँदाखेरि 118वटा कार्यक्रम गरेर चाहिँ अहिलेसम्मकै उदाहरणीय चाहिँ एउटा चाहिँ इक्जाम्पल चाहिँ सेट गर्नु भएको छ होइन। अनि साथसाथै उहाँको पर्सनल सम्बन्ध एकदमै धेरै राम्रो छ। उहाँ चाहिँ अब एकजना इन्स्टिट्युटको टिचर पनि हुनुहुन्छ। उहाँले चाहिँ धेरै विद्यार्थीहरूलाई चाहिँ
पर्सनल व्यक्तिगत सम्बन्धले त कुनै पनि नेतालाई चुन्दाखेरि त हामी चाहिँ व्यक्तिवादी भयौँ होइन, अथवा नातावाद जोडिएला नि त, त्यस्तो त गर्न भएन होला।
होइन, यस्तो हो, नातावाद व्यक्तिगत नातावाद भन्दा पनि तपाईँको चाहिँ खास के छ भन्दाखेरि चाहिँ यहाँ उहाँको काम हो, उहाँको चाहिँ चरित्र हो। उहाँको यति सफा चरित्र र यति धेरै काम गर्न सक्ने क्षमता भएको कारणले गर्दा भोलिको दिनमा स्वतन्त्र विद्यार्थी युनियनको सभापति भएर चाहिँ जाँदै गर्दाखेरि चाहिँ उहाँले चाहिँ अझ बढी काम गर्न सक्नुहुन्छ भन्ने चाहिँ हाम्रो धारणा हो। त्यही भएर चाहिँ
तपाईँको चाहिँ प्रतिस्पर्धा कुन हो? नेवी सङ्घको प्रतिस्पर्धा कुन सङ्गठनसँग हुन्छ?
अहिले नेवी सङ्घको प्रतिस्पर्धा चाहिँ अहिले पाँचवटा गठबन्धनसँग चाहिँ पाँचवटा सङ्गठनको चाहिँ गठबन्धनसँग चाहिँ भइरहेछ। पाँचवटा सङ्गठनहरूमध्ये चाहिँ अनेरा सबियो, त्यस पछाडि तपाईँको अखिल क्रान्तिकारी, वैज्ञानिक समाजवादी लगायतका अरू चाहिँ दुई सङ्गठनहरूसँग चाहिँ यिनीहरूले चाहिँ गठबन्धन गरेर चाहिँ नेवी सङ्घ विरुद्ध एक्लै खनिएका छन्। तैपनि हामी जितको चाहिँ नजिक छौँ भन्न चाहन्छु तपाईँलाई।
हस्, धन्यवाद। हस्।